हामीले हेरिरहेछौँ। अब त्यही केसमा पनि यतापट्टि पनि हामीले दुई तिनचोटि करेक्सन गर्न लाएर बेसकै कुरादेखि काम रोकिएर होइन फेरि थप गर्न।
झापाको दमकमा निर्माण हुँदै आएको रिङ रोड अन्तर्गतका केही भाग कालोपत्रे सडक निर्माण भएको एक वर्ष नपुगी नै भत्कन थालेको छ। प्रधानमन्त्री केपी ओलीले निर्वाचन क्षेत्र सडक अन्तर्गत सांसद कोषबाट विनियोजित 5 करोड बजेटको काम फलदायी बन्न नसकेको स्थानीय सडक उपभोक्ताहरूले बताएका छन्। कालोपत्रे लगाएको सडक भत्किएपछि अहिले कतिपय स्थानमा हिलाम्य भएकोले यातायात सञ्चालनमा समेत समस्या आएको बताइएको छ। दमक वरिपरि निर्माण गरिने 36 किलोमिटर सडकमध्ये गत असोजमा निर्माण सम्पन्न भएको 4.5 किलोमिटर कालोपत्रे बाटो भत्कन थालेको हो। कालोपत्रे गरेको 6 महिना नबित्दैदेखि भत्कन थालेको सडकको धेरै भाग भत्किसकेको स्थानीय किशोर कार्कीले बताउनुभयो।
6 महिनादेखि नै सुरु भएको यो 6 महिनादेखि अब अत्याधिक यहाँ टिफोरको पनि कुदेर टिफोरको पनि चाप बढ्यो र अब त्यही भएर यो भत्किन थालेको। आज 10 महिना पुग्यो पिच बनेको चाहिँ। अब पिचको चाहिँ सबै हालतै सकिसक्यो।
निर्माणमा लापरवाही र गुणस्तरीय ढङ्गले काम नगरेकोले सडकको अवस्था यस्तो भएको अर्का स्थानीय उपभोक्ता सूर्यकुमार सुब्बाले बताउनुभयो।
हाम्रै बाटो हो यो। अब बाटोको प्रकृति यस्तो छ, वर्ष दिन भएको छैन, खाल्टारो खुल्टी भएको अवस्था छ। अब यो निर्माण समितिले के गरे हो, अब उहाँहरू नै जान्नुहुन्छ। के हुँदा भन्नु, अब यहाँ टिफर गाडी घोडा त कुदेको अवस्था छ होइन। अब हेभी लोड बोकेर हिँड्ने गाडीहरू यहाँ हिँड्छन्, हिँड्न चाहिँ त्यो अनुसारको स्तर अब चाहिँ त्यति दरिलो स्तरमा बनेको हो जस्तो लागेन।
याक्थुङ निर्माण सेवाले ठेक्का लिएर निर्माण गरेको दमक वार्ड नम्बर 7 देखि उत्तर बेलडाङ्गी सडक खण्डसम्मको कालोपत्रेको अवस्था बिग्रिएकोले पुनर्मर्मतका लागि निर्माण सेवालाई पत्राचार गरिसकेको डिभिजन सडक कार्यालय दमकका इन्जिनियर माधव पौडेलले बताउनुभयो।
होइन, त्यो हामीले हेरिरहेछौँ। अब त्यही केसमा पनि यतापट्टि पनि हामीले दुई तिनचोटि करेक्सन गर्न लाएर बेसकै कुरादेखि काम रोकिएर होइन फेरि थप गर्न लाएर काम गराएको। अब त्यो पार्ट चाहिँ अलिकति अब त्यो दलदल जस्तो आयो अनि त्यो एकदमै हेभी लोडले गर्दा पनि अब त्यो तुरुन्तै इम्ब्याङ्कमेन्ट गरेर तत्कालै अब जस्तो 2 वर्षमा पिचै भएको हिसाबले पनि अलिकति त्यो स्टेबल नभए जस्तो लागिरहेको छ। त्यो हामी त्यो चाहिँ करेक्सन तुरुन्तै हुन्छ। त्यो पार्टको 300 मिटर चान्चुन चाहिँ प्रब्लम देखिरहेछ। त्यसलाई चाहिँ हामीले त्यो समस्या देखिन थालेदेखि नै कन्ट्र्याक्टरलाई चाहिँ मर्मतको लागि चिठी लेखिसकेका छौँ। उनीहरू पनि बनाउन एकदमै रेडी छ, आउन त्यो मेन्टेनेन्स हुन्छ।
भत्किन थालेको यो सडकको ठेक्का 2,96,60,000 रुपियाँ मूल्य अभिवृद्धि कर बाहेक ठेक्कामा लागेको सडक डिभिजन कार्यालय दमकले जानकारी दिएको छ। पछिल्लो समयमा बन्दै गरेको रिङ रोडमा 3वटा कालपत्र योजना सञ्चालनमा रहेका छन्। यसबाहेक मृत सञ्जीवनी निर्माण सेवा, बाम्ती भण्डार निर्माण सेवाले 6700 मिटर कालोपत्रे र त्यसबाहेक सडकमा माटो पुराई तथा ग्राभेलको छुट्टा छुट्टै ठेक्का र सम्झौतामा काम गरिरहेका छन्। यी दुई निर्माण कम्पनीको यी जेठ र भदौ मसान्तमा ठेक्का सम्झौताको म्याद सकिँदैछ। म्याद अवधिभरि दुवै कम्पनीलाई काम सक्न निकै गाह्रो पर्ने स्थानीय उपभोक्ताहरूले बताएका छन्। 20 वर्ष अघिदेखि सुरु गरिएको दमक रिङ रोड जोडिन अझै करिब 2 किलोमिटर बाटो कताबाट जोड्ने भन्ने निश्चित हुन नसकेको रिङ रोड निर्माण समितिका अध्यक्ष बोधराज नेउपानेले जानकारी दिनुभएको छ। रिङ रोड सम्पन्न गर्दा करिब 1 अर्बभन्दा बढी खर्च हुने अनुमान गरिएको छ। रिङ रोड निर्माणको सुरुको अवस्थामै यस्तो समस्या देखेपछि बाँकी बन्ने कालपत्रे कस्तो बन्ला, नागरिकहरूले प्रश्न गरिरहेका छन्। ग्लोबल पोस्ट info.us का लागि डिकेश लामा, दमक, झापा, नेपाल।